इनरुवा नगरपालिकामा यसै आर्थिक वर्षमा सम्पन्न योजनाबारे नगरवासी तथा सरकारवालाहरूलाई जानकारी गराउनका साथै राय सुझाव संकलन गर्न सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गत बिहिबार नगरपालिका कार्यालयको सभाहलमा सम्पन्न सार्वजनिक सुनवाईमा नगरवासीहरूले यो वर्ष सम्पन्न भएका योजनाको बारेमा आफ्नो धारणा राख्नुका साथै थप सुधार तथा परिवर्तनका लागि सुझाव दिएका छन्। सार्वजनिक सुनवाईमा स्थानीय राजनैतिक दल, समाजसेवी, बुद्धिजीवी, संचारकर्मी लगायत नगरवासीको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवातमा नगरपालिकाका कार्यकारी अधिकृत रामचरित्र मेहताले यो आर्थिक वर्षमा नगरभित्र सम्पन्न गरिएका योजनाको बारेमा जानकारी गराउनुभयो।
विभिन्न वार्डमा रकमसहित उल्लेख छ र खास गरी हामी जगेडा कोषबाट सञ्चालित भएका योजनाहरू वडा नम्बर 3 मा कालो पत्रे सडक स्तर वृद्धिको लागि कुल लागत 50 लाख रहेको थियो, जसमा जगेडा कोषले 30 लाख, नगरपालिकाले म्याचिङ फन्ड भनेर 5 लाख र उपभोक्ता समितिबाट 15 लाख गरी 50 लाखको कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै गरेर सडक कालोपत्रे कार्य वार्ड नम्बर 4 मा सम्पन्न गरेको छ। त्यस्तै गरेर वार्ड नम्बर 8 र 9 मा कालोपत्रे होइन, यहाँ मिस्टेक भएको छ, आरसिसी सडक ढलान हो र आरसिसी सडक ढलानको योजना पनि 50 लाखको थियो, यो पनि सम्पन्न भइसकेको छ। त्यस्तै वडा नम्बर 10 मा खानेपानी सुधार विस्तार कार्यक्रम पनि 50 लाखको थियो र यो पनि उपभोक्ता समितिबाट करिब करिब सम्पन्नको अवस्थामा रहेको छ।
नगरपालिकाले यो आर्थिक वर्षमा सम्पन्न गरेका योजनाको कतिपय सहभागीले प्रशंसा गरेका छन्। कतिपयले त विगतको तुलनामा यो वर्ष उल्लेख्य विकास भएको भन्दै कार्यकारी अधिकृतको समेत खुलेरै तारिफ गरे।
हामी नगरवासी धेरै नै खुसी भएका छौँ, किनभने हाम्रो कार्यकारी अधिकृत रामचरित्रज्यूले इनरुवा नगरपालिकामा उहाँ आइकन धेरै विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ र अफिसियली काममा पनि कर्मचारीहरूलाई उहाँले राम्रोसँग अनुशासित बनाएर राख्नु भएको छ। कुनै पनि फाँटमा हामी आउँदाखेरि जुनसुकै फाँटमा पनि हाम्रो काम पहिला योभन्दा पहिले 1 घन्टा 2 घन्टा कर्मचारी खोज्दाखेरि बाहिर घाम तापेर बसेका हुन्थे, दोकानमा चिया खाएर बस्नु भएको हुन्थ्यो भने उहाँ यो नगरपालिकामा आइकन कर्मचारीहरूले आफ्नो कुर्सीमै भेट्थे। जतिखेर पनि हामी भेटिरहेका छौँ र हाम्रो काम आधी घन्टाभित्र हामी हाम्रो काम सकेर हामी आफ्नो गन्तव्यतिर गइरहेका छौँ। यसमा हामी कार्यकारी अधिकृतज्यूलाई धन्यवाद दिन चाहन्छौँ। धेरै ठाउँमा नगरवासीले उहाँको राम्रो गुणगानकै कुराहरू गरिरहेका हामी पाउँछौँ र कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, काम गर्दै जाँदाखेरि काहीँ छुट पनि हुँदो होला। धेरै अब दसैँ वार्डमा भ्याउनु पर्ने रहेको भए उहाँले देख्नु भएको छैन कि देख्नु भएको छैन भन्नु भने त उहाँले दुई तिनवटा पत्रिकामा स्वयं कार्यकारी अधिकृतज्यूले इन्टरभ्यू दिनुभएको छ। म महेन्द्र चोकदेखि सुनसरी खोलासम्म हाइवेमा 82.5 फिटभित्र कुनै पनि सामग्री राख्न दिने, कुनै पनि निर्माणका सामग्री राख्न दिने छुइनँ, भोलिबाटै म यो काम थालनी गर्नेछु भनेर उहाँले पत्रिकामा दिनुभएको थियो। त्यो काम अहिलेसम्म भएको छैन, किन हो? एक नम्बर। दुई नम्बर, इनरुवा नगरपालिकाभित्र बनेका जति पनि शाखा रोडहरू छन्, उहाँ आइकन त अहिले भर्खर आउनु भएको छ, 9-10 महिना भयो उहाँ यहाँ आउनु भएको। तर योभन्दा पहिले पनि हामी नगरवासीले हाम्रो घर आँगन अगाडि हामी हेरिरहेका छौँ, कुनै पनि पिच बन्छ भने त्यो पिचको आयु 6 महिनादेखि 18 महिनासम्म मात्रै रहिरहेको छ। के कारणले हो? त्यो उपभोक्ता समितिको कारणले हो या नगरपालिकाको कारणले हो या ठेकदारको कारणले हो? यो किन यस्तो भइरहेको छ? अब हामीलाई आशा छ, रामचरित्रजीले भनिसक्नु भएको छ म यो नगरीमा केही गर्छु भनेर, तर हामी आशा राखौँ उहाँलाई। यो मेरो एउटा सुझाव छ भने। अर्को कुरो, भर्खर आज 2 दिन मात्रै भएको छ हाम्रो यहाँ वर्षा भएको। यो 2 दिनको दौरानमा सायद उहाँलाई पनि थाहा होला, हिजो यहाँ कमसेकम 400-500 नगरवासीहरू आएर उहाँसँग हल्ला गरिरहेको थिए।
आफ्नै घर हो, आफै बनाउनुपर्छ, खट्नुपर्छ भन्ने तरिका जुन तरिका लागिराख्नु भएको छ, के गरौँ गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, सल्लाह सुझाव दिनुहोस् भनेर उहाँले जुन तरिकाले त्यो भएर काम गर्दै हुनुहुन्छ, उहाँलाई म व्यक्तिगत एसियन मिडिया तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अहिले दलीय संयन्त्र नभएका अवस्थामा वास्तवमा कार्य प्रमुखजीहरूलाई धेरै हम्मे हम्मे काम गर्न अप्ठ्यारो भइरहेको छ, किनभने कार्य काम पनि गर्नु परिरहेछ भने विकास निर्माण काम पनि गर्नु परिरहेछ। दोहोरो यो मार्न उहाँहरू कता गर्ने नगर्ने तर्खरमा अनमल्य देखिएको छ। त्यसै कारणले गर्दाखेरि वास्तवमा विकास निर्माण कार्यमा खास गरेर दलीय संयन्त्र नभए अवस्थामा उहाँहरूलाई गाह्रो भएकै छ।
कार्यक्रममा उपस्थित वक्ताहरूले इनरुवा नगरपालिका क्षेत्रमा सरसफाई, ढल व्यवस्थापन, खुला दिशामुक्त क्षेत्रको पूर्ण कार्यान्वयन, भुस्याहा कुकुरको नियन्त्रण जस्ता पक्षमा नगरपालिकाको ध्यान आकर्षण गराएका छन् भने कतिपयले सार्वजनिक शौचालयको अभाव, सार्वजनिक जग्गाको संरक्षण लगायत विषयमा सचेत समेत गराएका छन्।
तर अहिले पनि नगरपालिकामा यस्तो खालको बजारमै, बीच बजारमा, जबकि 10वटा वार्ड मध्येमा हामीले सरसफाइ गर्नुपर्ने जग्गा 4वटा वार्ड हो, त्यसमध्ये पनि हामीले अहिलेसम्म बजारमा कुनै सरसफाइको राम्रो कार्यक्रम भएको जस्तो मलाई लाग्दैन। मेरो सल्लाह सुझावले अगर नगरपालिकालाई पुग्छ र यो समितिलाई पुग्छ भने म नगरपालिकाको अधिकृतज्यूलाई के सुझाव दिन चाहन्छु भने यो हाम्रो सरसफाइको कार्यक्रमलाई नगरपालिकाले नगरी यसलाई ठेक्का लगाइदिने प्रावधान गर्नुभए अति उचित हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई हाम्रो गाउँ गाउँ तपाईँको दिशामुक्त क्षेत्र भइसकेको छ, अब वार्ड पनि हाम्रो दिशामुक्त क्षेत्र भनेर भन्ने हुन्छ, तर हाम्रो नगरपालिकाभित्रै मेन बजारमै तपाईँले नाला सफा गर्दाखेरि एकपल्ट अनुगमन पनि यसो गर्नु होला कि त्यस नालाबाट कस्तो ठाउँबाट कस्तो नाला निस्किन्छ, कस्तो खालको फोहोर निस्किन्छ, त्यसमा पनि विचार गर्नु पर्यो है। र त्यसबाट तपाईँको पुरै दिशाबाट निस्किने किरा समेत निस्किरहेको हुन्छ, त्यसबाट तपाईँको पुरै दुर्गन्धी हुन्छ। व्यवसायमा तपाईँको व्यापारहरू गर्नेहरूमा तपाईँको 5 मिनट 7 मिनट बस्ने आउने ग्राहकहरू तपाईँको गनाएर पुरै दुर्गन्धित भयो भनेर गुनासो आउँछन् भने त्यस्ता ठाउँमा त्यो व्यवसायहरू 12 घन्टासम्म त्यस्तो कोठामा कसरी गर्न सक्छ?
धेरै फोहोर हुन्छ, दुईतिर चाहिँ होर्डिङ बोर्ड राखिदिनु पर्यो। अनुगमनको कमी भयो होइन, खुला दिशामुक्त त हामी घोषणा गर्नु, तर हामी नागरिकहरू कस्ता छौँ भनेदेखि अब चर्पी बनाइदियो, भरिसकेको त्यो चर्पीमा जाँदाखेरि पनि एक दिन चर्पी गइस् भनेदेखि यति रुपियाँ दिन्छु भन्यो भने चर्पी जाने अवस्थाका हामी नागरिक छौँ होइन। त्यसैले नागरिक चेतना चाहिँ हुनु पर्यो।
सहभागीको राय सुझाव र जिज्ञासालाई सम्बोधन गर्दै कार्यकारी अधिकृतले फोहोर नियन्त्रणका लागि ठेक्का दिने सम्बन्धमा योजना भइरहेको बताउनुभयो। त्यस्तै सार्वजनिक शौचालय निर्माणका लागि स्थानको पहिचान भइसकेकाले अबको आर्थिक वर्षमा सो योजना पूरा गरिने जानकारी दिनुभयो। साथै सार्वजनिक जग्गा संरक्षणका लागि स्थानीयसँग समन्वय गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
उहाँसँगै अन्तिम पटकको छलफलमा हामीले एउटा यसलाई चाहिँ ठेक्कामा लाने कि भन्ने विषयमा सोच भइरहेछ र सायद मलाई लाग्छ यो महिनाभित्र हामीले सूचना निकाली हामीले प्रस्ताव माग्ने प्रयास गर्छौँ। त्यसपछि सार्वजनिक शौचालयको कुरो आएको छ। सार्वजनिक शौचालय वास्तवमा इनरुवा नगरपालिका क्षेत्रभित्र देख्ने खालको सार्वजनिक शौचालय अथवा चिटिक्क खालको सार्वजनिक शौचालय नभएको अवस्था छ र खास गरी योभन्दा अगाडिकै परिषदमा त्यो विषयहरू निर्णय भइसकेकोले र अर्को बीच बजारमै कसैले सायद मलाई लाग्दैन सार्वजनिक शौचालय बनाउन दिन्छ होला, त्यहाँ पनि एउटा विवाद छ र यो सार्वजनिक शौचालय ओडिएफ नगर ओडिएफ हुनुभन्दा पूर्व नै सार्वजनिक शौचालयका केही स्थानहरू हामीले पहिचान गरेका छौँ र उहाँसँग मैले छलफल पनि गरेका छौँ। एउटा हाम्रो यो पार्कको नजिक हाम्रो जुन अहिले पञ्चवटी पार्क निर्माणाधीन छ त्यो पार्क नजिक हामीले एउटा शौचालय बनाउने सोच गरेका छौँ। त्यसपछि गएर हाम्रो दुईटा नयाँ भवनहरू बन्दैछ, दुइटै भवनमा चाहिँ शौचालय छ, त्यो शौचालय पनि हामी सार्वजनिक रूपमा चाहिँ खुल्ला गर्छौँ। त्यसपछि बिजुली बत्तीको कुरो आएको छ। यो विषय पनि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग हाम्रो छलफल भइसकेको छ र उहाँलाई मैले भनिसकेको छु यो साउन पश्चात हामीले टोल विकास संस्थाहरूसँग छलफल गर्छौँ। कुन कुन टोल विकास संस्थाले चाहिँ यो बिजुली बत्तीलाई आफैले म्यानेज गर्नुहुन्छ त्यो टोल विकास समितिलाई हामीले केही रकमहरू अनुदानको रूपमा हामी दिन्छौँ र एउटा बत्ती फ्युज हुने बित्तिकै नगरपालिकाको कार्यकारी समक्ष आउनको लागि 20 रुपियाँ एउटा पेट्रोल खर्च गरेर अनि यहाँ चाहिँ उहाँको समय हामीले लस गर्न चाहन्न र यसलाई चाहिँ हामीले आउँदो यो साउनभित्रै हामी जुन जुन टोल विकास संस्थाले यो बत्ती व्यवस्थापन गर्न चाहनुहुन्छ उहाँलाई हामी बसेर छलफल गरेर दिन्छौँ। त्यसपछि सचिनजीको प्रश्न पनि शौचालय सम्बन्धी छ। खास गरी चाहिँ हाम्रो यहाँ नगरको हामी जुन ढल सफाइ गऱ्यौँ त्यो ढलमा केही शौचालयका ढलहरू त्यो व्यक्तिले चाहिँ त्यहाँ ढलमा मिसाएको भन्ने कुरो आइरहेको छ र अस्ति भर्खर हाम्रै एकजना अब हाम्रै कर्मचारी हो, उहाँले मलाई आएर भन्नुभयो कि यस्तो चाहिँ वर्षा हुँदाखेरि त्यो जुन एउटा उसको घरबाट निस्किने जुन शौचालयको नला राखिएको छ नालामा आउनको लागि, त्यहाँ चाहिँ उनीहरूले चाहिँ केही बार राखेको रहेछ, पानी परेपछि त्यो बारलाई उठाइदियो रहेछ क्या, पुरै चाहिँ छिर्दो रहेछ शौचालयमा। अनि उहाँले अस्ति मसँग कुरो गर्नुभएको छ र यो बिचमा मैले फुर्सद नभएर त्यो हेर्न पाएको छैन। यसको विषयमा उद्योग वाणिज्य सङ्घ र यो टोल विकास संस्थाभित्र चाहिँ बसेर हामी छलफल गरेर त्यस्तो व्यक्ति को रहेछ त्यो व्यक्तिलाई चाहिँ हामीले बाहिर ल्याउँछौँ। त्यसपछि निरामिषले केही प्रश्न राख्नु भएको छ। वास्तवमा ओडिएफ कार्यक्रम जुन गरियो केही वार्डहरूमा त्यो ओडिएफ हुने लायक थियो थिएन, त्यो ओडिएफ हुने अवस्थामा पुगेको थियो कि थिएन, कि ओडिएफको लागि ओडिएफ भएको केही कुरोहरू त्यहाँ छ। अब ओडिएफ त भइसक्यो, अब हामीले ओडिएफ भएको छैन भन्न पनि नमिल्ने त्यो केही अप्ठ्यारोहरू छ। तर पनि हामीले होर्डिङ बोर्डहरू र पोस्ट ओडिएफको कार्यक्रमहरू यही असोज महिनाबाट हामी सञ्चालन गर्दैछौँ र जनचेतनाको कार्यक्रमहरूलाई पनि अगाडि बढाउँछौँ र पोस्ट ओडिएफमा अलिकति विस्तृत रूपमा हामी कार्यक्रम बनाएर अगाडि बढाउँछौँ। र जो बाँकी चारवटा वडाहरू छ हामीले असार मसानभित्रै ओडिएफ घोषणा गर्ने लक्ष्य राखे तापनि त्यही ओडिएफको लागि होला भनेर हामीले त्यसलाई केही ढिलो गरिरहेका छौँ र पूर्ण रूपमा चाहिँ हाम्रो चाहिँ भनौँ न विश्वस्त नभइकन हामीले त्यो ओडिएफ घोषणा गर्न गइरहेका छैनौँ। अर्को यो फोहोर मैला व्यवस्थापन नगरपालिकाको यो फोहोर मैला व्यवस्थापन गर्ने विषयबाट नै नगरपालिकाको उत्पत्ति भएको हो। नगरपालिकाको सबैभन्दा प्राथमिक कार्य नै फोहोर मैला व्यवस्थापन भएको हिसाबले पनि र सबैभन्दा अहिले इनरुवा नगरपालिका होइन, यो 190वटै नगरपालिकाको समस्या छ। फोहोर मैलाको हामीले उचित व्यवस्थापन गर्न सकेका छैनौँ। जनताहरूको माग धेरै छ, राज्यको नीति त्यति उपयुक्त आइसकेको छैन। यो विषयमा अझै केही समय लाग्न सक्छ भन्ने लागिरहेछ हामीलाई। त्यस्तै सीताराम पौद्यालजीले राख्नुभएको सार्वजनिक सम्पत्ति जग्गा बाटो, सार्वजनिक सम्पत्ति इनरुवा नगरपालिकाको धेरै सार्वजनिक सम्पत्तिहरू केही व्यक्तिहरूले कब्जा गरेर आफ्नो प्रयोग गरिरहेको छ र केही सम्पत्तिहरूलाई केही जग्गाहरूलाई लाल पूर्जा समेत बनाइसकेको छ। लाल पूर्जा बनाइसकेकोमा चाहिँ त्यसलाई तोड्न अथवा के गर्न गाह्रो होला। बाँकी रहेको जुन छ त्यसलाई हामीले यो आर्थिक वर्षमा अधिकतम प्रयासबाट सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने कार्य गर्छौँ र यो कार्यको लागि स्थानीयवासीसँग साझेदारी गरी मैले परिषदमा योभन्दा अगाडिको परिषदमै राखेको छु, स्थानीयवासीसँग स्थानीय टोलसँग समझदारी गरेर समिति बनाएर यसलाई चाहिँ अगाडि बढाउँछौँ।
नगरवासीले नगरभित्रका छाडा चौपायाको व्यवस्थापन गर्नुपर्ने, अनियन्त्रित रूपमा सडकमा राखिएका निर्माण सामग्रीको व्यवस्थापन गर्नुपर्ने, खानेपानीको समस्या समाधान गर्नुपर्ने, ढल निकासको उचित व्यवस्था गर्नुपर्ने, सिटी सफारी रिक्साको व्यवस्थापन लगायतका विषयमा पनि नगरवासीले सुझाव दिए।
म एउटा प्रश्न सबै यहाँ सबै प्रशासन विभागका निकायहरू बस्नुभएको छ, त्यसैले यो प्रश्न राख्न म चाहन्छु। अरू कुरो के छ भने यो रक्सी खुलायामको हट्टा बजारमा भइरहेको छ, त्यसको व्यवस्था हुन सक्दैन। यो बाटोघाटोमा जो खुलायाम खसी बाख्रा सुँगुर बङ्गुर काटी लागेको छ, त्यो व्यवस्था हुन सक्दैन। यो सम्बन्धित निकाय र यो खास गरेर यो नगरपालिकावालाले जो एउटा विभिन्न किसिमको कार्यक्रम लिएर सरसफाइ कार्यक्रमहरू ल्याउँछ, त्यसमा के जसो कि माछा मासु काटेर जुन फालिन्छ सडक बाटोमा त्यो के गन्दगी होइन, त्यो फोहोर होइन, त्यसको व्यवस्थापन गर्न सक्दैन। यो चाहिँ बजार व्यवस्थापन हुनुपर्छ र मासु खाने मान्छेले पनि ठाउँमा व्यवस्थापन गरेर केही ठाउँमा मात्र मासु खानुपर्छ भन्ने मेरो भनाइ हो।
त्यस्तै नगरपालिकाका कार्यकारी अधिकृत मेहताले छाडा चौपाया नियन्त्रणका लागि प्रयास भइरहे पनि एनिमल अधिकारवादी संस्थाले अवरोध गर्दा छाडा चौपाया नियन्त्रण गर्न समस्या भएको बताउनुभयो। अधिकृतले छाडा चौपाया नियन्त्रण गरी बुझाएमा 300 देखि 500 सम्म पुरस्कार दिने पनि उल्लेख गर्नुभयो। साथै उहाँले अव्यवस्थित योजना सञ्चालन गर्ने उपभोक्ता समितिलाई कारबाही गर्ने पनि बताउनुभयो।
यो छाडा जनावरको आएको छ, प्रवीणजीले सोध्नु भएको छ र निर्माण सामग्री छाडा जनावरको व्यवस्थापनको लागि इनरुवा नगरपालिकाले मात्र होइन, यो अहिले पुरै हाम्रो राज्यभरिको समस्या हो यो एनिमल राइट। यसले चाहिँ मानव अधिकार जस्तै जनावर अधिकारको विषय भएकोले हामीले यो खास गरी चाहिँ धेरै व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र खास गरी अर्को यो कुकुर बाहेक अरूको जनावरको विषयमा यो हामी यही वर्ष निर्णय पनि गरेका छौँ। बजारमा कुनै भेट्नुभयो भने त्यसलाई चाहिँ अब कुनै माध्यमबाट यहाँ पठाएर हाम्राले चाहिँ राख्ने व्यवस्था छ, कान्जी हाउस छ। त्यो कान्जी हाउसमा ल्याएर त्यसलाई हामी कारवाही गर्छौँ। र किनभने यसमा हाम्रो धेरै म्यान पावर नभएको हुनाले, जनशक्ति नभएको हुनाले गाह्रो छ र ल्याउने व्यक्तिलाई उचित पुरस्कार दिइनेछ। 300देखि 500सम्म हामी उचित पुरस्कार दिन्छौँ। निर्माण सामग्रीको सम्बन्धमा नगरमा केही हामीले आँखाले प्रष्ट दैनिक रूपमा देखिरहेका छौँ, निर्माण सामग्री रोडमा थुपारेका छौँ र त्यो निर्माण सामग्री अब जग्गा के छ 3 धुर, घर बनाउनु पर्ने छ उसलाई 3 तला, त्यही 3 धुरभित्रै। अब त्यो छपरीलाई नहटाऊ, नगरको शोभा बढ्दैन। नगरको शोभा बढाउनको लागि पनि तत्काल त्यहाँ निर्माण होस् भनेर हामीले केही आँखा चिम्लेका छौँ। तर ट्राफिकमा अब त्यो अप्ठ्यारो भयो भने त्यसलाई हटाउने पनि हामी गरिरहेका छौँ। करिब मैले यो 3-4 महिनामा 5-7 ठाउँमा यसलाई हटाउने गरेका छौँ र अहिले केही अझै पनि छन्। अब बजारमा राम्रो घर बनाइरहेको छ भने एकाध महिना दुःख पनि हामीले खेप्नुपर्ने हिसाबले आँखा चिम्मो गरेको छ।
त्यस्तै ट्राफिक व्यवस्थापन सम्बन्धी नगरवासीको जिज्ञासालाई ट्राफिक प्रहरी पोस्ट इनरुवाका प्रहरी निरीक्षक जयप्रकाश गुप्ताले सम्बोधन गर्नुभयो।
यो प्राय गरी यो हटियाको दिन जुन सोमबारमा बिहिबारको अलि भिड भएको हिसाबमा त्यो दिन बढी ओभरलोड गरेर हिँड्ने गरेको छ। त्यसको लागि हामीले यो रुटमा इनरवा चोक, यो शान्ति टेम्पो स्ट्यान्ड र हाम्रो उता दुर्घटनाबाट आउने रुटको बिचमा र दुर्घटना दुवैतिर हामी ट्राफिक चेकिङ र प्रहरी संयुक्त चेकिङ हामी राखेर त्यसलाई हामीले जरिवाना गरेका छौँ र त्यसलाई हामीले सम्झाइ बुझाइ पनि गरेका छौँ र कतिपय हामीले जिल्ला प्रहरी कार्यालयमा ल्याएर हामीलाई त्यो यस्तो किसिमको नगर्ने भनेर अब हामीबाट लिएर जान्छ, तर हाम्रो आँखा छलेर यहाँ उतार्छ र बिचमा गएर फेरि चढाइहाल्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसको लागि यसमा अझ प्रभावकारी ढङ्गले हामी यसलाई नियन्त्रण गर्ने हामी प्रतिबद्धता म व्यक्त गर्दछु। र अर्को कुरा यो अवैध रक्सीको कुरा जुन आयो, यो अवैध रक्सीको बारेमा पनि हाम्रो प्रमुखज्यूबाट, हाम्रो कार्यालय प्रमुखज्यूबाट त्यो हटियामा जुन अवैध रक्सीहरू बेचिरहेको छ त्यसको लागि पनि हाम्रो टोली हटिया हटियामा खटेको हुन्छ र गएको हुन्छ र ल्याएको पनि छ। र अर्को कुरा हामीले यो आउट अफ यो इनरवा नगरपालिकाभन्दा बाहिरको पनि अवैध रक्सी बनाउने ठाउँहरू जुन छ त्यो हामीले एक दुई ठाउँमा छापा मारेर अवैध रक्सी, अवैध भाँडाकुँडा र मानिस बनाउने व्यक्ति समेत हामी ल्याएर त्यसलाई कारवाहीको दायरामा ल्याएका छौँ। त्यो हजुरहरूलाई सायद जानकारी नै छ र यसमा अझ हामी यसको लागि प्रभावकारीका कदम चाल्नेछौँ।
सहभागी मध्येकै कतिपयले भवन आचार संहिता कायम गरिनुपर्ने, प्लास्टिक झोला मुक्त भए पनि कार्यान्वयन नभएकाले निरन्तर अनुगमन गरिनुपर्ने, खाद्य स्वच्छताका लागि नगरभित्रका होटलहरूमा अनुगमन गरिनुपर्ने, बालबालिका पिछडिएका समुदायको क्षमता अभिवृद्धिका लागि कार्यक्रममा लगानी बढाउनु पर्ने सुझाव पनि सहभागीले प्रस्तुत गरे।
पुल हदसम्म गर्ने हो। ढल बनाउँदाखेरिमा खाल्डो खनिन्छ, खाल्डो खनेर वाल लगाइन्छ, वाल लगाएको त्यो खाल्डोबाट निक्लिएको माटो कहाँ लगेर व्यवस्थापन गर्ने हो, त्यसको लगत इस्टिमेटमा कहीँ पनि देखिँदैन र अव्यवस्थित भएको कारणले गर्दाखेरि धेरै मात्रामा 3 नम्बर वार्डको उसमा पनि त्यो आयो। अब यो अहिले 7 नम्बर वार्डको जुन वाल भत्किएको छ त्यो वाल भत्किनु पर्ने कारण पनि त्यो माटोको अवस्थित भएको कारणले गर्दाखेरिमा त्यो ठेमिएर भत्किएको हो। त्यसै गरेर अब 4 नम्बरको पुलको समस्या छ। त्यो 4 नम्बरको पुलको समस्या अब पुल बनाइन्छ, पानीको रेत हुन्छ, पुलको पानीको रेतलाई कन्ट्रोल गर्न लागि पङ्खा साइडमा हाल्नुपर्छ भन्ने कुरो चाहिँ प्राविधिकहरूले बुझ्नुपर्ने कुरो थियो। यसमा चाहिँ अलिक गहिरिएर अब आउने सडक निर्माण, ढल निर्माणको इस्टिमेट गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक ध्यान पुर्याइदियोस् भन्ने म प्राविधिकहरूलाई चाहिँ मेरो तर्फबाट सुझाव दिन चाहन्छु। कार्यपालिकामा चाहिँ अब त्यो चाहिँ ध्यान पुर्याइदियोस् भन्ने मेरो सुझाव। नभएदेखि त अब त्यो सबै टोटली गर्ने भने अहिले हालसम्म भइरहेको विकास र अब अहिले तत्कालकै यो जुन कार्यक्रमहरू राखिएको छ यो राख्ने क्रममा अत्याधिक यिनीहरू नगरवासीहरू खुसी छ र यसतर्फमा विकासको कामको लागि नेकपा एमालेको तर्फबाट हामीले जनसहयोग गर्नुपर्छ या कुन सहयोग गर्नुपर्छ त्यो गर्नको लागि हामी नगरपालिकालाई सदैव तयार छौँ।
बजार क्षेत्रमा पेटीमा हिँड्ने या एउटा उपभोक्ताहरूले हिँड्नेमा व्यापारीहरूले होर्डिङ बोर्ड राखिदिएको छ र जुन बाटोमा गाडी गुड्ने हो त्यहाँबाट पैदल यात्रीहरू गुड्ने अवस्था छ र त्यो सडकहरूमा पनि तपाईँको 12 चक्के 8 चक्के गाडीहरू कुद्दाखेरि दुईटा घटना घटिसकेको छ। भनेपछि घटना घटेर हामी हेर्दा हेर्दै पनि हामी आफ्नो मानसिकतामा हामी चाहिँ त्यही बुढो मानसिकता लिएर बसिरहेका छौँ, त्यसमा हामी परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा के हो भने हामी यहाँ बढी चाहिँ आएको गुनासोहरू स्वास्थ्य सम्बन्धी नै हो। आखिर हाम्रो स्वास्थ्य राम्रो भएन भने यो पक्की घर पक्की भवन बनाएर कुनै अर्थ छैन। सबभन्दा पहिले हामीले स्वास्थ्यमा ध्यान दिनुपर्छ। हामीले विगतदेखि के हेर्छौँ भने जब दसैँ आउँछ, तिहार आउँछ, त्यति बेला चाहिँ स्थानीय प्रशासनले होटलहरूको अनुगमन गर्नुहुन्छ र अहिले चाहिँ होटलहरूमा जुन फोहोर सरसफाइ देखिँदैन त्यतातिर हाम्रो अनुगमन गएको हुँदैन। त्यसमा प्रशासनले मात्र होइन, हामी नगरका नागरिकहरू पनि यदि फोहोर त्यहाँ देखेका छौँ भने त्यसलाई चाहिँ हामी चाहिँ भन्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। अर्को कुरा झोला मुक्त अभियान नै यहाँबाट उद्योग वाणिज्य सङ्घ र इनरवा नगरपालिकाले चलाएको थियो,
झोलामुक्त होइन, प्लास्टिक झोलामुक्त।
प्लास्टिक झोलाको होइन।
हजुर।
तर अहिले पनि हामी चाहिँ दोकानहरूमा जाँदाखेरि हामीलाई प्लास्टिकको झोला दिन्छ। म सञ्चारकर्मी स्वयंले प्रश्न गरेँ कि तपाईँहरूलाई त यहाँ यो यसमा रोक लगाएको छ किन मलाई दिनुभयो भन्दाखेरि यो चुपचाप हामी गरिरहेका छौँ भनेर जवाब दियो क्या। त्यसको नियमित अनुगमन किन भइरहेको छैन?
इनरवालाई हामीले वातावरण मैत्री इनरवा बनाउनु जरुरी छ। वातावरण मैत्री इनरवा बनाउनको लागि हामीले कस्ता कार्यक्रमहरू ल्याइरहेका छौँ? यदि हामीलाई वातावरण मैत्री इनरवा हामीले बनाउन नसक्दाका हाम्रा घाटाहरू के के बेहोरिरहेका छौँ, यो विषयमा हामीले के के अप्ठ्याराहरू भोगिरहेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। जसको उदाहरण अघि एकजना मित्रले भन्नुभयो, जस्तो टेम्पोको वातावरणले हामी इनरवावासीलाई 9, 10 है 3 नम्बर 2 नम्बरमा त्यसको वातावरण असरले कति असर पुर्याइरहेको छ, त्यो कुरो अलिकति यो कार्यक्रम मार्फत पनि अलिकति ध्यानाकर्षण होस् भन्ने कुरा पनि म थप रूपमा व्यक्त गर्न चाहन्छु।
सहभागीको सुझाव र अपेक्षालाई सम्बोधन गर्दै सहायक जिल्ला अधिकारी चण्डेश्वर पोखरेलले नगरपालिकाको सहयोगमा होटल तथा बजार अनुगमन भवन आचार संहितामा कडाई गर्ने बताउनुभयो।
त्यो हतार हतारमा केही प्रक्रियाहरू पनि अलिकति कमजोर भएको र बजेट पनि अलिक कम भएको कारणले त्यो सम्भव हुन सकेन। तर त्यो नेपाली सेनाले पनि त्यो महसुस गरिसकेको छ, त्यहाँ सधैँ राख्न सकिँदैन, अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा महसुस गरिसकेको छ। हामी पनि लागिरहेका छौँ। मात्रै त्यो बजेट व्यवस्थापन गर्नको लागि अलिक समय अभावको कारणले त्यो समयमा हुन सकेन। अब फेरि एक वर्षको कार्यक्रम सम्पन्न हुन सकेन भने अर्को वर्ष त्यो बजेट फेरि आयो भने मात्रै त्यो यथार्थ रहिरहँदैन, त्यसले गर्दा पनि समस्या परेको हुनसक्छ। र त्यसलाई चाहिँ प्रशासनले र नेपाली सेनाले पनि त्यो सोचाइ राखिसकेको छ, यहाँबाट सधैँ बस्न सकिँदैन, सर्नुपर्छ भन्ने सोचाइ राखिसकेको छ। भविष्यमा चाँडै नै सर्छ पनि मेरो विचारमा। र यो बजार अनुगमनको सन्दर्भमा यो विषयहरू धेरै छन्, धेरै क्षेत्रको कुराहरूमा समेटेर कहिले ग्यासको, कहिले खाद्यान्नको, कहिले मासुको इत्यादि कुराहरूको सन्दर्भमा बजार निरीक्षण भइरहेकै हुन्छ। अहिले आज पनि म नगरपालिकाले यहाँ बोलाउँदाखेरि म मेरो गाडी चाहिँ बजार निरीक्षणको क्रममै गाडी लिएर एकजना अधिकृत साहब अरू स्टाफहरू गइरहेका थिए। म आउने बेला पनि म अहिले नगरपालिकाकै गाडी रिक्वेस्ट गरेर म त्यसैमा आएँ। त्यस कारण यो बजार अनुगमन भइ नै रहेको छ, कहिले कुन विषयको, कहिले कुन विषयको। फेरि यो जिल्लामा क्षेत्र पनि अलिक धेरै छरपष्ट भएका इटहरी, दुबी, यता प्रकाशपुर, धरानदेखि लिएर धेरै ठाउँमा पुगिरहनु पर्ने भएको हुनाले पनि त्यति फ्लुएन्टली गरेको छैन कि काम प्रशासनले, जस्तो यहाँहरूलाई आभास लागेर गएको मात्रै हो, तर हामीले गरिरहेका छौँ।